Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
आउनुहुने समष्टि कमिटीका सभापति माननीय श्रीमान सुरेश चौधरीज्यू र हाम्रा सब डिभिजन युवा मोर्चाका भाइ प्रेसिडेन्ट देवकर राई र नारी मोर्चाका सचिव प्रभा राई, सँगसँगै नारी मोर्चाका सम्पूर्ण पदाधिकारीगण र लेप्चागाउँ शाखाका शाखा समिति र तामाङगाउँ शाखाका नारी मोर्चाहरू है, प्यारेन्ट बडी र लेप्चागाउँ शाखाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई न्यानो अभिवादन जनाउँदै विशेष है, आज जुन चाहिँ एउटा लेप्चागाउँ शाखाको पहलमा है, यो नारी मोर्चा युवा मोर्चाको गठन भयो र यसमा तपाईँहरूले आफ्नो आफ्नो है जिम्मेवारी लिनुभयो र यो जिम्मेवारीलाई तपाईँहरूले सधैँ कायम राख्नुपर्छ है। अहिले विभिन्न पार्टीको विभिन्न प्रकारको एउटा है चलखेलहरू चलिरहेको छ है। यो समयमा आज हामीले यहाँ यसरी गठन गऱ्यौँ। सायद भोलिको दिनमा विभिन्न प्रकारको लोभ लालच देखाएर तपाईँहरूलाई फेरि है, फेरि पनि एउटा अर्को खालको एउटा विभ्रान्तिहरू यहाँ सृष्टि गर्न सक्छन्। र त्यसोस्ले गर्दाखेरि तपाईँहरूले आफ्नो जिम्मेवारी लिएपछि यो तपाईँहरूको मात्रै जिम्मेवारी होइन है। आज जो पदभारमा तपाईँहरू रहनुभएको छ है, तपाईँहरूलाई हामीले स्वागत गरेका छौँ। र यो जिम्मेवारी चाहिँ तपाईँहरूको मात्रै नभएर तपाईँहरू चाहिँ यो समग्र लेप्चा गाउँको प्रतिनिधिहरू हो, काम गर्ने कार्यकर्ताहरू हो। तपाईँहरूले कुनै पनि एउटा डिसिसन पछिबाट लिनु पर्यो भनेदेखि यसरी नै समग्र जनसमूह भेला भएर तपाईँहरूले डिसिसन लिनुपर्ने एउटा जिम्मेवारी रहन्छ है। र हिजोको दिनमा हामीले यहाँ यो काम गऱ्यौँ, त्यो काम गऱ्यौँ भनेर तपाईँहरूलाई हामीले आज बाध्य बनाएको होइन है। तपाईँहरूको मनोभाव, मनोइच्छाले आज तपाईँहरूले हामीलाई निमन्त्रणा गर्नुभयो, त्यसोस्ले गर्दा हामी पनि आयौँ है, ज्यादै खुसी पनि लाग्यो। र यसरी नै गोर्खा जनमुक्ति मोर्चा पार्टी यो जाति र जातिको अस्तित्व र अस्मिता बोक्ने पार्टी हो। हाम्रो यहाँ राष्ट्र चिनारीको कुराहरू छ है। हामीले यहाँ पाउनुभन्दा पनि बेसी कष्ट गर्नुपर्ने दिनहरू आउँदैछ है। र हामीले यो दिनहरूमा पनि खाई नखाई भए पनि हाम्रो यो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई हामीले बचाइराख्नुपर्छ र सहयोग पुर्याउँदै आउनुपर्छ है। र गोर्खा जनमुक्ति मोर्चा पार्टी र अन्य पार्टीमा धेरैको डिफरेन्स छ, हेर्नुहोस्, आकाश र पतालको डिफरेन्स छ। र अन्य पार्टीहरूले जस्तै सहुलियतको मात्रै कुरा गोर्खा जनमुक्ति मोर्चाले गर्दैन। गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष श्रीमान विमल गुरुङज्यूले गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूलाई कहिले पनि ढाँट्न सिकाएका छैनन्। र हामी जुन चाहिँ मुद्दामा अडिग छौँ, हाम्रो अध्यक्ष जुन चाहिँ मुद्दामा अडिग हुनुहुन्छ, त्यही मुद्दामा तपाईँ र हामी पनि अडिग रहेर हो। त्यो काम गर्दाखेरि, त्यो मुद्दाको पछि लाग्दाखेरि धेरैवटा विघ्न बाधाहरू आउँछन्, कष्टहरू भोग्न पर्छ। त्यति बेला शाखा स्तरीय कमिटीदेखि लिएर तपाईँहरूले कसैले पनि हरेस खानु हुँदैन। र यसोस्ले गर्दा फिलहालै अहिले भोटको एउटा रङ्गीचङ्गी बजारहरू आउनेवाला भइरहेको छ है। यसलाई हुन त गोर्खा जनमुक्ति मोर्चा पार्टीले भोट लड्नुपर्छ भन्ने कसैलाई पनि निर्देशन अहिलेसम्म जाहेर गरेको छैन है। र पछिबाट गएर हामी सकेसम्म अहिले पनि भन्दैछौँ, यो जिटिए जुन प्रकारको एउटा यो खोक्रो व्यवस्था भएको जिटिए छ, यो जिटिएको इलेक्सन चाहिँ हुनु हुँदैन यो पहाडमा भन्ने एउटा पार्टीको एउटा डिसिसन छ। त्यसलाई हामीले सिरोपर गरेर काम गरिरहेका छौँ। र भोलिको दिनमा यो कुन प्रकारको मोडतिर जाने हो, यस विषयमा तपाईँहरूलाई हामी अगावै जानकारी गराएका हुन्छौँ। र हेर्नुहोस्, आज विकासको कुरा गर्दाखेरि अब मैले नै यो सभालाई अलिकति इन्डिङ गर्नु पर्दाखेरि है, म तपाईँहरूलाई दुईवटा कुरो भनेर जान्छु। यो लेप्चा गाउँ शाखामा है, जस्तै लोवर तामाङ गाउँ शाखामा, यस्तै कतिवटा उता आफाते भन्ने जग्गाहरूतिर, लुङसेल, माङजिङ, कुबुङको जग्गाहरूमा है, यस्तो खालको रिमोट एरियाहरूमा अहिलेसम्म पनि बाटोघाटोको व्यवस्था थिएन, नाम्लोमा भारी बोकेर हिँड्नुपर्ने एउटा अवस्थाहरू थियो है। यो जग्गामा हामीले तपाईँहरूलाई हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टीमा आउनुपर्छ, हाम्रो झन्डा समाउनुपर्छ र यहाँ हामी बाटो खनिदिन्छौँ भनेर तपाईँहरूलाई कहिल्यै पनि हामीले भनेनौँ। यो हामी अहिले पनि भन्दैनौँ, भविष्यमा गएर पनि हामी तपाईँहरूलाई भन्दैनौँ। तर अब हिजोको दिनमा कतिपय है सरकारको चौकीमा बसेर सरकारको कार्य गर्ने कार्यकर्ताहरूले, पार्टीको नेताहरूले, लिडरहरूले तपाईँहरूलाई अनदेखा गर्यो है। र हाम्रो पक्षबाट पछिबाट जे जति हुन्छ हामी तपाईँहरू समक्ष अनदेखा गर्दैनौँ। यो हाम्रो वचन भयो, समष्टि कमिटीको, सब डिभिजन कमिटीको हाम्रो यो वचन भयो तपाईँहरूलाई। र आज तपाईँहरूले नारी मोर्चा, युवा मोर्चा गठन गर्नुभयो र तपाईँहरूले नारी मोर्चासँग तपाईँहरूले पनि बेला बेलामा जोगाजोग गर्नुहोस्। मिटिङ भयो भने तपाईँहरूलाई कल हुन्छ है, तपाईँहरूलाई मेसेज आउँछ, त्यसमा तपाईँहरू सहभागी भइदिनुहोस्। हुन त सबैजना एकैचोटि सहभागी हुन सक्दैनन्, आफ्नो आफ्नो काम कुरोहरू पनि हुन्छ है। आज एक दिन तपाईँहरूले सायद यो टाइम मिलाउनुको लागि पनि धेरै प्रयासहरू गर्नुभयो होला है। र यसले गर्दाखेरि तपाईँहरूलाई म बेसी समय लिन चाहदिनँ है। र भोलिको दिनमा तपाईँहरूसँग बसेर हामी यसरी सभाहरू गर्दै जानेछौँ र त्यति बेला हामी तपाईँहरूलाई धेरैवटा जानकारीहरू पनि गराउनेछौँ भन्दै आजको यो सभालाई है मैले तपाईँहरूलाई एउटा छोटो रूपमा सम्बोधन गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।